तुलनामा अलि चिसो मौसम छ, पानी पनि परिरहेछ। भारतमा अलि बढी गर्मी छ, गर्मी से बेहाल चलो नेपाल। इन्डियामा गएर उहाँहरूले चर्चा गर्नुहुन्छ, त्यो चर्चाको आधारमा हाम्रो नेपालमा अहिलेसम्म त्यही चर्चाको आधारमै पर्यटक आइरहेछ, नत्र हामीले गर्न सकेका र बनाउन सकेका केही छैन। एउटा हिमाल देखाएका छौँ, अलिअलि जङ्गलको जनावर देखाएका छौँ, नत्र केही हुन सकेको त छैन। नेपाललाई अब हामी फरक तरिकाको गन्तव्यको रूपमा विकास गर्नुपर्ने कुरा मैले उद्घोष गर्न चाहन्छु। मैले स्थानीय सरकारलाई पनि ध्यान दिन चाहन्छु, वाणिज्य दूतावासका कन्सुलेटज्यूलाई पनि ध्यान दिन चाहन्छु र पर्यटन बोर्डलाई पनि मैले चाहिँ ध्यान आकर्षण के गर्न चाहन्छु भने अब नेपाललाई फरक तरिकाको चाहिँ डेस्टिनेसनको रूपमा हामीले अगाडि बढाउनुपर्छ। त्यसको मुख्य पोइन्ट मधेस हो। विभिन्न गढीमाई, पर्सा राष्ट्रिय निकुञ्ज, कोशी टप्पु लगायतका ठाउँहरू होस्, हामीले भारतका विभिन्न ठाउँहरू हेरेछौँ, घुमेछौँ। सानो चिजलाई कसरी डेभलप गरेको छ र त्यहाँ पर्यटक मैत्री वातावरण बनाएको छ त्यहाँको गभर्मेन्टले, त्यो पनि हामीले हेरेका छौँ। चुरेले जुन भूमिका खेलेको छ त्यो प्लेट छ, त्यो प्लेटमा तपाईँको आरोग्य ध्यान केन्द्रको रूपमा स्थापित हुन सक्ने थुप्रै सम्भावनाहरू अहिले विज्ञहरूले देखा पारेको छ। यो कुरा इन्डियामा हामीले प्रचार गर्नु। पर्यटन बोर्डले भ्याइ नभ्याइ छ कार्यक्रम गर्नलाई, देशमा विदेशमा सबै ठाउँमा ट्राभल मार्ट, मिट, एक्सपो। तर यो अवस्थामा पनि अहिले 2-3 वर्षदेखि हाम्रो मधेसलाई विशेष गरी नेपाल टुरिज्म बोर्डले माया गर्न थालेको छ। त्यो पनि हामी जस्तो अभियन्ताहरू, हामी जस्तो व्यवसायीहरू अलिक सक्रिय हुँदै गएपछि उहाँहरूले हामीलाई खोज्नु भएको छ। कहिले कुन पालिकासँग, कहिले कुन पालिकासँग सहकार्य गर्ने क्रममा हामीले पहिलोको टुरिज्म मिट कार्यक्रममा जनकपुर उपमहानगरपालिकासँग नेपाल टुरिज्म बोर्डले सहकार्य गर्यो। अहिले जितपुर सिमरा उपमहानगरपालिकासँग यो कार्यक्रमको सहकार्य गरेर सह लगानी सह अस्तित्वमा स्थानीय सरकारलाई पनि पर्यटनको कुराहरू जानकारी गराउने उद्देश्य हो। पर्यटनको कार्यक्रमहरू कस्तो हुन्छ त, के हो त, कसरी इन्डियाबाट ल्याएर प्याकेज बनाउने त, नेपालमा पर्यटकहरू मधेसमा मात्रै होइन नेपालमै कसरी भित्र्याउने त, किन मधेसमा भित्र्याएपछि त मधेसमा आउने पर्यटकहरू त उहाँहरूले जुन आउनुभएको छ हाम्रो ट्राभल्स व्यवसायीहरू, टुर व्यवसायीहरू, उद्योग वाणिज्य सङ्घका मित्रहरू, उहाँहरू त मधेस मात्रै घुमेर त फर्किनुहुन्न। नेपालको विभिन्न सुन्दर ठाउँहरू यहाँबाट अलिकति उता गयो अलिकति मौसम फरक छ, अलिकति उता गयो अझै मौसम फरक छ। यो मौसमको स्वाद र यहाँको स्थानीय रैथाने खानाहरूको स्वाद पनि त्यसको मुख्य पोइन्ट, त्यसको धर्म संस्कृतिको इन्ट्री पोइन्ट मधेस हो। चाहे जनकपुर होस्, चाहे सखडा भगवती होस्, चाहे विभिन्न गढीमाई, पर्सा राष्ट्रिय निकुञ्ज, कोशी टप्पु लगायतका ठाउँहरू होस्, हामीले भारतका विभिन्न ठाउँहरू हेरेछौँ, घुमेछौँ। सानो चिजलाई कसरी डेभलप गरेको छ र त्यहाँ पर्यटक मैत्री वातावरण बनाएको छ त्यहाँको गभर्मेन्टले, त्यो पनि हामीले हेरेका छौँ। अरू ठाउँको पनि हामीले हेरेका छौँ। तर हामीले त्यो प्रकारको कामहरू गर्नको लागि पनि इन्डियाबाट आउनुभएका पर्यटकहरूको सुझाव लिनको लागि पनि यो बृहत मार्टको पनि आयोजना गरिएको। एउटा बिजनेस टु बिजनेस बढाउने त निजी क्षेत्रलाई उहाँहरूले एउटा हामीलाई अवसर त प्रदान गर्नुभएको छ नै, तर यो विषयमा पनि हामी आज फेरि दिउँसो हुने प्यानल डिस्कसिङ कार्यक्रम र बिटुबी कार्यक्रममा पनि यस्तो प्रकारको बिजनेसको चाहिँ हामीले कार्यक्रमहरू अगाडि बढाउनेछौँ। यो कुरा बुझ्नको लागि फेरि यो बिजनेस बिटुबी र प्यानल डिस्कसिङबाट यहाँबाट के निष्कर्ष निस्कन्छ त, यसको हामी यो मधेस ट्राभल मार्टबाट यसको घोषणापत्र के हो त, हामी के गर्छौँ त भन्ने विषयमा जानकारी लिनको लागि चाहिँ यहाँहरू सबैजना फेरि जितपुर सिमरा उपमहानगरपालिकामा अहिले दिउँसो 3 बजेबाट हुने कार्यक्रममा पनि सबैजना उपस्थित हुनुपर्ने हुन्छ। त्यस कारणले मैले त्यहाँ पनि त्यो कुराहरू आउँछ। यो पृथ्वीको बनावटको कुरा मैले अलिकति गर्दाखेरि चाहिँ अलिकति सहज हुन्छ, तर बुझ्न त कति बुझ्नुहुन्छ। पृथ्वीको बनावट भन्दाखेरि नै एउटा समुद्रको गहिराईदेखि हिमालको अग्लो ठाउँसम्मको जुन बनावटमा चाहिँ चुरेले जुन भूमिका खेलेको छ त्यो प्लेट छ, त्यो प्लेटमा तपाईँको आरोग्य ध्यान केन्द्रको रूपमा स्थापित हुन सक्ने थुप्रै सम्भावनाहरू अहिले विज्ञहरूले देखा पारेको छ। यो कुरा इन्डियामा हामीले प्रचार गर्नुपर्छ।